श्रम आप्रवासनको धरातलीय यथार्थलाई स्वीकार गरेर सुरक्षित बनाउनुको सट्टा भिजिट भिसा भिजिट भिसा भनेर हामीले गऱ्यौँ कि अघोषित प्रतिबन्ध लगाउने गलत बाटो हो कि? म आज मेरो प्रस्तावना यस्तो हो कि तपाईँहरूलाई सुनाइरहेको छु, तपाईँहरूले यसमा अलिकति अध्ययन गरेर फिडब्याक दिनु होला। मानव तस्करी र भिजिट भिसा पनि हामीले एउटै हो भनिदियौँ। मेरो तथ्याङ्कले भिसा सिसाई अध्यागमन नचाहिने भारतमा जति मानव तस्करी छ त्यहाँका कोठीहरूमा मान्छे परेका छन्, भिजिट भिसामा लिएर जाने स्वैच्छिक हुन्। दुबईमा पराए जाने चाहिँ इच्छाले त संसारभरि चलेका छन् नि। रसियन मान्छेहरू आएर ठमेलमा तपाईँको कतिपय नाचघरमा बसेका छन् भन्छन्, अमेरिकामा पनि छ। इच्छाले गर्ने कुरा एउटा कुरा हो, मानव तस्करी भएर जाने कुरा चाहिँ अब मान्छे धेरै पैसा पाउँछन् भनेर पनि कति गएका छन् युवा युवतीहरू अफ्रिकाका डान्स घरमा। त्यसमा सबैले हामीले एउटै डालोमा हेर्नु भएन, त्यसलाई त एजुकेट गर्नु पऱ्यो, माइन्ड परिवर्तन गर्नु पऱ्यो, जल जबरजस्ती लाने मानव तस्करीलाई कारवाही गर्नु पऱ्यो, अब कोही स्वेच्छाले जानेलाई चाहिँ काउन्सिलिङ गर्नु पऱ्यो, उसलाई मूल्य सिकाउनु पऱ्यो, त्यो कुरा हो। अब भिजिट भिसाको समस्या अध्यागमनका केही कर्मचारीको नियत वा कमजोरीले मात्र सिर्जित भएको हो त कि यो एउटा गहिरो प्रणालीगत समस्याको लक्षण हो?